नेकपा एमालेमा चाहिँ केपी ओलीलाई पराजित गर्नमा, केपी ओलीको विचारलाई पराजित गर्न सम्भव छैन। कमरेड ईश्वर केपी ओलीकै विचारमा आइपुग्नु।
खास गरेर अध्यक्ष केपी शर्मा ओलीज्यूले सर्वसम्मतिका लागि उहाँले पहल कदमी उहाँले लिनुहुनेछ र उहाँलाई सर्वसम्मत रूपमा अध्यक्ष बनाउनुपर्छ भन्ने हाम्रो त्यो धारणा पनि रहेको छ।
केपी ओलीको नै आवश्यकता छ।
यसलाई 200% भनौँ कि अब कति भनौँ, उहाँले जित्नुहुन्छ।
लिडर भनेकै केपी शर्मा ओली हो। यो बच्चा बच्चादेखि लाएर अहिले सबैले बुझिसक्नु भएको छ।
स्वाधीनताका मुद्दामा दृढ अडान भएका नेता अरू कोही छैन। त्यसकारण हामीले कमरेड केपी ओलीलाई साथ दिनुपर्छ भनेर कमरेड ईश्वरले हामीलाई प्रशिक्षण दिनुभएको हो। उहाँकै बाटोमा हामी हिँडेका छौँ। कमरेड केपी ओलीलाई सर्वसम्मत अध्यक्ष निर्वाचित गरेर पठाउँ र सबै नेकपा एमाले सबै नेताहरू अट्ने, सबै कार्यकर्ताको भावना अनुसार अगाडि बढ्ने र भावनात्मक रूपमा एकताबद्ध बनाएर नेकपा एमाले र नेपाल राष्ट्र विरुद्ध जुन ढङ्गको चक्रव्यूह रचिएको छ त्यसलाई तोडेर परास्त गरेर नेपाली जनताको स्वाभिमान अगाडि उठाउने भनेर हामी लागेका छौँ। भनेपछि केपी ओली एउटा व्यक्ति होइन, केपी ओली एउटा विचार हो, एउटा नीति हो, एउटा स्वाभिमानको नायक हो। त्यसकारण नेकपा एमालेमा चाहिँ केपी ओलीलाई पराजित गर्नमा, केपी ओलीको विचारलाई पराजित गर्न सम्भव छैन। कमरेड ईश्वर केपी ओलीकै विचारमा आइपुग्नुहुन्छ। तपाईँलाई म ढुक्क साथ भन्छु, आइपुग्नुहुन्छ, हामी ल्याउँछौँ।
यो 11औं राष्ट्रिय महाधिवेशनमा सर्वसम्मतिका साथ, एकताका साथ यो महाधिवेशन सम्पन्न हुनुपर्छ भन्ने पक्षमा छ। किनभने अहिले मुलुक असाध्यै अप्ठ्यारो अवस्थामा छ, दलहरू माथि असाध्यै चर्को घेराबन्दी गरिएको अवस्था छ, दुष्प्रचार गरेको अवस्थामा छ। अझ सबैभन्दा ठुलो चाहिँ तारोमा नेकपा एमाले परेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले मिलेर जानुको विकल्प छैन हाम्रो नेताजीहरूको बिचमा, र मिलेर जाँदाखेरि नै कार्यकर्ताहरूलाई एक खालको सन्देश दिन सकिन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले पनि अधिकतम रूपमा अहिले खास गरेर अध्यक्ष केपी शर्मा ओलीज्यूले सर्वसम्मतिका लागि उहाँले पहल कदमी उहाँले लिनुहुनेछ र उहाँलाई सर्वसम्मत रूपमा अध्यक्ष बनाउनुपर्छ भन्ने हाम्रो त्यो धारणा पनि रहेको छ, त्यो हाम्रो प्रस्ताव पनि रहेको छ। केपी शर्मा ओलीको नेतृत्वमा फेरि एकपटक नेकपा एमाले नयाँ उचाइमा लैजानुपर्छ, नयाँ उचाइमा पुर्याउनुपर्छ र त्यसको नेतृत्व केपी शर्मा ओलीले अभिभावकको रूपमा गर्नुहुन्छ भन्ने चाहिँ खास गरेर हाम्रो चाहिँ प्रस्ताव, हाम्रो सुझाव रहेको छ। त्यसै अनुरूप चाहिँ वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि यही टिममा रहेर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेकपा एमालेको चाहिँ नेतृत्व केपी ओलीको नै आवश्यकता छ। एमाले सिद्धिँदैन कि अरू पार्टीलाई चाहिँ अप्ठ्यारो पर्छ, त्यही हो।
हजुरहरूले बुझ्नु भएको छ, हिजोदेखि आजसम्मका हाम्रा गतिविधि यहाँहरूले चाहिँ सम्प्रेषण पनि गरिराख्नु भएको छ। यो सबैलाई थाहा भएको कुरा हो। अहिले यो देशको आवश्यकता, देशको लागि पनि र पार्टीको लागि पनि भनेको निशर्त केपी ओलीको नेतृत्व नै अहिलेको आवश्यकता हो र यो हाम्रो एउटा अभियान पनि हो। यसलाई 200% भनौँ कि अब कति भनौँ, उहाँले जित्नुहुन्छ। एउटा महाधिवेशनमा आफूलाई चाहिँ क्यान्डिडेट स्थापित, नेतृत्व स्थापित गर्न चाहनु चाहिँ यो प्रक्रिया हो, स्वाभाविक हो। तर अहिलेको विषम परिस्थितिमा ईश्वर पोखरेल त उपाध्यक्ष हुनुहुन्थ्यो नि त। आज पार्टीमाथि आक्रमण हुँदा, देशमाथि आक्रमण हुँदाखेरि पार्टीलाई संरक्षण गर्ने कि आफ्नो नेतृत्वको विरुद्धमा जाने? उहाँले त आफ्नो सरकारमा के हाम्रो नेकपा एमाले हुँदा उपाध्यक्ष ईश्वर पोखरेल पनि उहाँ उति नै केपी ओलीको जति जिम्मेवारी हुन्छ उहाँ नि उति नै जिम्मेवारी हुनुहुन्छ। आज उहाँले दिने अभिव्यक्तिहरू देशको लागि र पार्टीको लागि राम्रो थियो त। त्यसले गर्दा उहाँ आफ्नै योग्यता र क्षमताले गर्दा उहाँ महाधिवेशनबाट अध्यक्षको लागि अयोग्य हुनुहुन्छ।
तर नेकपा एमालेको नेतृत्व केपी शर्मा ओली नै हो। केपी शर्मा ओली सहितको नेकपा एमालेको केन्द्रीय कमिटी गठन हुनुपर्छ र त्यो देशको पनि माग छ, आम जनसमुदायको पनि माग छ र पार्टी पङ्क्तिको पनि माग छ र बहुसङ्ख्यक पार्टीका सदस्यहरू एकदम लगभग 80% भन्दा माथि कुना कुना कन्दरामा रहेका विकट दूरदराजमा रहेका चाहिँ जनताहरूको पनि आवाज के छ भने केपी बा चाहिँ चाहिन्छ, केपी ओली चाहिन्छ। केपी ओली बिना यो देश पनि बन्न सक्दैन र नेकपा एमाले पनि बन्न सक्दैन र विकासका चाहिँ मूलहरू पनि फुट्दैनन् भन्ने।
यसमा चाहिँ नेतृत्व चयनको विषयमा देशको परिस्थिति, अहिलेको जुन देशको परिस्थिति छ, यो परिस्थितिलाई हेर्नुपर्दा चाहिँ हाम्रो केपी शर्मा ओलीलाई नै अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ। तर आगामी दिनमा पनि उहाँलाई दिने कुरा चाहिँ हामी उहाँलाई पनि स्वीकार्न तयार छौँ, सबै आम नागरिक स्वीकार्न तयार छ। तर अहिलेको जुन यो परिस्थिति छ, यो परिस्थितिलाई ह्यान्डल गर्ने एउटा लिडर भनेकै केपी शर्मा ओली हो। यो बच्चा बच्चादेखि लाएर अहिले सबैले बुझिसक्नु भएको छ। हामीले आन्दोलनको हरेक स्वरूप हेऱ्यौँ, आन्दोलनको उपलब्धि पनि हेऱ्यौँ र आन्दोलन पछिका विभिन्न खालका घटनाहरू पनि हेऱ्यौँ। यो सबै कुरालाई हेर्नुपर्दा चाहिँ यो एउटा प्रतिशोध मात्रै हो र कहिले पनि एउटा फलेको एउटा राम्रो फलमाथि प्रहार हुन्छ, किनभने कुहिएको फलमाथि प्रहार हुँदैन भन्ने खालको सन्देश चाहिँ यो आन्दोलनबाट हामीले।
कमरेड केपी शर्मा ओली अहिलेसम्म पार्टीको अध्यक्ष हुनुहुन्छ। हामी सबैले भनेका छौँ कि यति बेला नेकपा एमाले एकताबद्ध हुन जरुरी छ। नेकपा एमाले देश दुनियाँका बिचमा एउटा सकारात्मक सन्देश दिन जरुरी छ। त्यो सन्देश भनेको एकताबद्ध नेकपा एमाले र त्यो एकताबद्ध नेकपा एमालेको नेतृत्व कमरेड केपी शर्मा ओलीको नेतृत्वमा वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल हुनुहुन्छ। उहाँ सहितको नेतृत्वमा केन्द्रीय कमिटीको नेतृत्व, जसले नेकपा एमालेको जनताको बहुदलीय जनवादको जुन विचार छ, जुन लक्ष्य छ, जनताको बिचमा जाने, समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन अभिभारा छ, त्यसलाई पुरा गर्नका निमित्त कमरेड केपी शर्मा ओलीको नेतृत्व र वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलको नेतृत्वमा सर्वसहमतिका साथ नेतृत्व निर्माण हुनुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य छ अथवा अपेक्षा छ।
के लाग्छ भने उहाँहरूले जिल्लाबाटै श्रद्धेय अध्यक्ष केपी शर्मालाई नै एकपल्टको लागि यो जुन खास गरेर यो जेनजी आन्दोलनपछि मुलुक एउटा संविधानविहीनताको अवस्थामा छ, मुलुक दण्डहीनताले चरम अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि मुलुक बेथितिमा छ। यसलाई थितिमा ल्याउनको निमित्त फेरि संविधानलाई एउटा ट्र्याकमा ल्याउनको निमित्त फेरि पनि संवैधानिक निकायहरूलाई पहिला जस्तै काम गर्नको निमित्त फेरि पनि श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नै यो पार्टीमा नेतृत्व गर्नुपर्छ।
अब पहिलो कुरा त उम्मेदवारी नै परेको छैन हैन, उम्मेदवार को कसको पर्छ हैन, त्यो पनि हामीले हेर्न बाँकी छ। र अध्यक्षमा केपी शर्मा ओली नै दोहोरिनुहुन्छ भन्ने लाग्छ। अहिलेका चुनौतीहरू र राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गर्न सक्ने त्यो एउटा स्ट्रङ लिडरसिपको रूपमा सायद यो महाधिवेशनले केपी शर्मा ओलीलाई अध्यक्ष निर्वाचित गर्छ जस्तो लाग्छ।
हैन? त ती कार्यकर्ताहरूले, ती जनताहरूले, हामी गाउँ घर टोल टोलबाट आएछौँ नि त यहाँ प्रतिनिधि, त चाहिँ ती गाउँका सन्देश बोकेर टोल टोल वार्ड वार्डबाट आएका जनप्रतिनिधिहरू त्यसो भन्दैछन् भने अनि सहरका एकाध कुनामा बसेर हैन चाहिँ विदेशीका केही डलर लिएर हैन चाहिँ विभिन्न मिडियालाई मार्फत भ्रम सिर्जना गराएर हैन सामाजिक सञ्जाल मार्फत भ्रम सिर्जना गराएर चाहिँ जनतामा जुन भ्रम सिर्जना गर्ने कोसिस गरिँदैछ त्यो एमाले विरोधी आगोको रन्को बोक्नेहरू हामी बिर्सेका छैनौँ, सिंहदरबार जलाउनेहरू हामीले बिर्सेका छैनौँ, मुलुकलाई खरानी बनाउन हिँड्नेहरू हामीले बिर्सेका छैनौँ भनेर त एमाले सन्देश दियो त हिजै। हामी पनि सक्छौँ नि, तर हामी इमानमा यो मुलुकको समृद्धिमा लागेका हौँ, मुलुक खरानी बनाउन हामी लागेका होइनौँ। त्यसो हुँदा खरानी बनाउनेहरूलाई हामीले चिनेका छौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।